कान्तिपुर घर दैलोमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
कस्तो छ नागरिकको घर दैलोसम्म मत माग्न पुगिरहँदा नागरिकमा निर्वाचनको उत्साह कस्तो पाउनुभयो?
निर्वाचन अति उत्साह छ। फागुन 21 गते कहिले आउँछ र नेकपा एमालेलाई भोट हाल्छ, सूर्य चिन्हलाई भोट हाल्नको निम्ति आतुर भएको हामीले घर दैलो कार्यक्रममा अत्यन्तै धेरै उत्साह पाएको छौँ।
खास मतदाताको घर आँगनसम्म पुग्दा तपाईँले दिनुभएको चुनावी एजेन्डा के के हुन्?
हामीले जे परिस्थिति जुन ठाउँमा जान्छ त्यहाँको आवश्यकता र त्यहाँको भूगोलको के के छ त्यहाँ सम्भावनाहरू त्यो देखेर मैले एजेन्डाहरू दिएका छौँ। जस्तो खानी खोला महाभारतमा कफी र जडीबुटीको धेरै ठुलो माध्यममा हामीले उत्पादनसँग जोड्न सकिने आधारहरू मैले निकै धेरै देख्यौँ। त्यसको लागि चाहिँ अलिकति इन्फ्रास्ट्रक्चर, बाटोघाटोका कुरा, त्यहाँ खानेपानी र सिँचाइको काम मात्रै हामीले सुचारू गऱ्यौँ भने त्यहाँबाट मैले देखेको स्थानीय तहलाई नै अर्बौँ रुपियाँ जेनेरेट गर्ने आधारहरू मैले पर्याप्त देखेका छौँ। त्यस चौरीमा पनि त्यस्तै पर्यटन कृषिका ठुलो देखेका छौँ भने तपाईँको तेमालमा त बुद्ध चित्त मालादेखि लिएर पर्यटनका धार्मिक पर्यटन र इन्टरनल पर्यटनको ठुलो सम्भावनाहरू धेरै देखेका छन्। त्यस यता नमोबुद्ध ठुलो माध्यममा तपाईँलाई थाहा छ टुरिज्मको ठुलो सम्भावना भएको ठाउँ हो। धार्मिक क्षेत्रले हेर्ने हो भने गौतम बुद्धको इतिहास भएकै ठाउँ हो। हामीले यो ठाउँहरूलाई कहिले पनि राम्रोसँग प्रचार गर्न सकेन, राज्यको नजर कहिले पार्न सकेन। यसपटक हामीले ठुल्ठुला कुराहरू भन्दा पनि भौगोलिक अवस्थालाई जोडेर इकोनोमिकलाई ग्रोथ गर्ने र राज्यको नजर पर्ने गरी त्यहाँका विकासमा जोड्ने काम हामीले गर्ने भनेर हामीले त्यही कुराहरूलाई हामीले बढी प्राथमिकता दिएका छौँ।
विशेष गरी मतदाताको आँगनसम्म पुग्दा मतदाताले के भएन भन्ने गुनासो तपाईँलाई बढी गरे?
बढी मात्रामा भौतिक पूर्वाधारकै कुरा गऱ्यौँ, खानेपानीकै कुरा गऱ्यौँ र यहाँसम्म आउन सक्ने आधारहरू नै के पनि भएन भनेपछि न खानापिनाको सुविधा छ, न अहिलेसम्म न सिँचाइको सुविधा छ, न त भौतिक पूर्वाधार बाटोघाटोका कुरा नै पुग्न अहिलेसम्म सकेको नहुनाले बढीभन्दा बढी गुनासो त्यस चिजको लागि नै आएको छ।
अलिकति क्षेत्र नम्बर 2 को तुलनामा भौगोलिक रूपले अलिकति पछाडि परेको र अलिकति विकट क्षेत्र पनि यो तपाईँले निर्वाचन लडिरहेको क्षेत्रमा पर्दछ। अब यसको भौतिक विकासदेखि यो जुन भौगोलिक विकटता छ यसलाई चाहिँ चिर्नका लागि ठ्याक्कै तपाईँको योजना थप केही छन्?
हाम्रो योजना तपाईँलाई थाहा छ, 2 नम्बर क्षेत्र किन विकास भयो भन्ने कुराहरू तपाईँलाई प्रष्टै थाहा छ। नेकपा एमाले दुई पटक त्यहाँ लगभग 8 वर्षको नेकपा एमाले नेतृत्व गरेको अवस्था जम्मा जम्मै 8 वर्षको इतिहास छ। त्यो भएको हुनाले 2 नम्बर क्षेत्रमा सबै वडा तहसम्मको पिचहरू, वडा तहसम्मको आधारभूत भौतिक पूर्वाधारहरू ठिक भएको छ, खानेपानीको कुराहरू ठिक भएको छ, सबै कृषिमा र सिँचाइलाई बहुत बडा महत्त्वका साथ दिएर सिँचाइलाई पनि राम्रो काम गरेको छ 2 नम्बर क्षेत्रले। त्यस कारणले 2 नम्बर नेकपा एमाले नेतृत्व गरेको हुनाले एकदम सुगम भएको छ। 1 नम्बर प्रदेश, 1 नम्बर प्रतिनिधि सभा विशेष गरी नेकपा एमाले कहिले पनि त्यो क्षेत्रको प्रतिनिधित्व गर्न पाएको छैन। यसपटक पाइयो भने यसपटक पाउने आधार धेरै निकै छ। युवाहरूमा उत्साह छ, आमा बुवा दाजुभाइ दिदीबहिनीमा धेरै उत्साह छ। 20 वर्ष हामी त्यो क्षेत्रबाट वञ्चित भयो। यसपटक हामीले जितपछि 20 वर्षमा गर्न नसकेको काम यसपटक 5 वर्षमा गर्छु भन्ने अठोट मैले जनताको बिचमा बाचा गरेर आएका छु।
विशेष गरी क्षेत्र नम्बरका 1 का चाहिँ ठुला समस्याको रूपमा देख्नुपर्दा नागरिकलाई सहजीकरण हुने गरी तपाईँले आगामी दिनमा कार्यान्वयन गर्ने ती ठुला समस्याहरू के के छन्?
मैले ठुलो समस्या भनेको दुईवटा कुरालाई अहिले आधार मानेर गरिरहेको छु। एउटा बाटोघाटोकै समस्या धेरै देख्यौँ, किनभने एउटा सिजनमा त जान सक्ने अवस्था छ, यता सिटीमा आएको मान्छे गाउँ फर्किन सक्दैन, गाउँ भएको मान्छे सिटी आउने अवस्था नै हुँदैन, पानी पर्ने सिजनमा त्यस्तो अवस्था नै। मेरो पहिलो लक्षण भनेको भौतिक पूर्वाधार नै हो, त्यसपछि खानेपानी नै हो, त्यसपछि मेरो अन्तिम लक्ष्य भनेको कृषिमै आधारित कामहरू गरेर भूगोलको आधारमा के चाहिँ उत्पादनसँग जोड्दाखेरि त्यहाँका जनताले चाँडैभन्दा चाँडै अलिकति सुखतर्फ लान सक्छ भनेर मैले भूगोललाई फोकस गर्छु। यी तिनवटा कुरा पहिलो प्राथमिकता हुन्छ। त्यसपछि स्वास्थ्य र शिक्षामा पनि सँगसँगै यी तिनटै चिजसँग पाँचवटा एजेन्डा मैले लिएर गएको छु। त्यो पाँचवटा एजेन्डामा चाहिँ स्वास्थ्य र शिक्षालाई नै जोडेर सबभन्दा पहिला म भौतिक पूर्वाधारलाई नै फोकस गरेर यी पाँचैवटा एजेन्डालाई लिएर मैले 5 वर्षभित्र यो कुराहरू चाहिँ पुरा गर्न सक्छु कि भन्ने मैले जनताको बिचमा बाचा गरेर आएको छु।
मतदाताको घर आँगनमा पुग्दा रोजगारी सिर्जनाका लागि पनि तपाईँसँग योजना सोधियो होला नि, त्यो सम्बन्धी केही योजना छ?
योजनाहरूको अन्तर्गत यो कृषिमा आधारित कुराहरू गरिरहेछ। कफीमा पर्याप्त धेरै कुराहरू सम्भावना ती ठाउँमै बसेर अहिले त्यहाँका धेरै युवाहरू विदेशिनुपर्ने अवस्थाहरू देखिरहेको छ। स्वदेशमै त्यति पैसा लगानी गरेर विदेशमा जाने पैसा लगानी गरेर स्वदेशमै र आफ्नै ठाउँमा लगानी गरेर इन्कम हुने ठुलो आधारहरू देखेका छन्। अहिले राज्यले पनि हाम्रो पार्टीले अस्ति भर्खर मात्रै नवयुवाहरूलाई यदि देशमै बसेर के गर्न चाहन्छौ भने 20 लाखसम्म चाहिँ 3% ब्याजमा पनि दिने भनेर घोषणा पनि गरेका छन्। त्यस्ता युवाहरू जो चाहिँ नेपालमै बसेर आफ्नै ठाउँमा आफ्नै गाउँमा बसेर गर्न चाहनेहरूलाई पर्याप्त सम्भावनाको कुराहरू हामीले खुल्ला बाटो दिएर हामी जाने भन्ने कुरा गरिरहेका छन्। त्यो सँगसँगै त्यसलाई नै हाम्रै आफ्नै ठाउँको भूगोललाई जोडेर लाई नै रोजगारीमा आधारभूत व्यवसायमा जोडेर कृषिमा, पर्यटनमा, अन्य उद्योगमा जोडेर चाहिँ उनीहरूलाई यहीँ नै रोजगारी दिने पर्याप्त सम्भावनाहरू देखा हुनाले मैले त्यही कुराहरू जनताको बिचमा बाचा गरेका छु। नम्बर 1 कुरा। अर्को कुरा, भूगोलमै बसेर पनि व्यवसाय गर्न नसक्ने, रोजगारी गर्न नसक्ने हुँदाखेरि यही क्षेत्रका वरिपरि के चाहिँ गर्न सकिन्छ भन्ने पर्याप्त ठाउँहरू हामीले खोजिरहि नै रहेको छु। अब अहिले ठ्याक्कै सबैलाई रोजगारी यही 5 वर्षभित्रमा सबैले सम्पन्न गर्न सक्छु भन्ने कुरा होइन, तर पटक पटक हरेक वर्ष केही न केही योजना लगेर युवाहरूलाई विदेशिनुभन्दा स्वदेशमै र आफ्नै ठाउँमा बनाउने काममै मैले बढीभन्दा बढी फोकस गर्नेछु भन्ने चाहन्छु।
अन्तिममा काभ्रे 1का मतदातालाई गर्नुपर्ने विशेष केही अपिल छ?
काभ्रेका मतदातालाई म अपिल गर्न चाहन्छु कि यसपटक 84मै हुनुपर्ने चुनाव हामीले 82मै गऱ्यौँ। विषम परिस्थितिको भएर यो चुनाव गरेका छन्। काभ्रे - 1 नम्बर क्षेत्रका जनतालाई, मतदातालाई म अनुरोध गर्न चाहन्छु, देश बनाउने पार्टीलाई तपाईँहरूले मतदान गर्नुहोला। देश बिगार्ने, देश जलाउने, देश जलाउनलाई उत्साह गर्ने पार्टी र त्यस्ता नयाँ नयाँ एजेन्डा ल्याउनेहरूलाई भोट नदिकन देश बनाउने पार्टीलाई भोट दिनुहुन अनुरोध गर्न चाहन्छु।
समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।